भिडियोमा। आज चाहिँ हाम्रो मकै भचाउने दिन छ। अनि यहाँ छ डोको, डोको यहाँ छ। आइया हौ। अनि अब मकै भचाउने यो लाउँदाखेरि साह्रै यो गाला गाला चाहिँ सेप दिँदो रहेछ। अस्ति मैले एक दिन नलगाएको, अस्ति अब के को एक दिन भन्नु हौ, हिजोदेखि मात्रै लाउँदै गरेको, अनि हिजोदेखि थाहा पाएको होइन। अनि यहाँ यो सेप दिँदो रहेछ। अब मलाई के थाहा, अस्ति त लाउँदिनँ। हुन्छ, केही भचाउँ न अब के। अनि त्यहाँदेखि यसरी अब टक्क यहाँ डोको छ। अनि अरे हौ, हाम्रो मकै बारी चाहिँ ऊ यहाँ छ। यो एक घरा, एक घरा त नभनौँ, आधा घरा। अनि यो तलतिर पनि उयो आधा घरा छ। यता सिमी, अस्ति मैले रोपेको सिमी थाङ्रा साङ्रा लाएर नि यस्तो भइसक्यो। आज हाम्रो दिन यस्तो छ। आज चाहिँ घामले इलित्तै पार्ने भयो। हिजो अलैँची रोप्दाखेरि पनि उही इलित्तै घामले त टनटनापुर पारिदिँदो रहेछ। आइया। अनि अब हाम्रो मकै हेर्नु ल, आम्मै नि त हाँसै उठ्नेछ। अब लेकको मकै यस्तै हुन्छ। अनि ए, यो अस्ति देउसेको उसको भैँसीको खुट्टा पसेको पो है आँखेमा। फेरि हाम्रो मकै चाहिँ यस्तो खालको मकै छ नि, माथि गएर पुरा झुन्डिनु पर्ने बटारी गएर। हामी जस्तो लसुन पुड्का मान्छेहरू त अब यो हेर्नु त, ऊ यो के? अब भोलि अनि ढँड भचाउँछ, हेर्दै गर्नु होला। हाम्रो मकै यी फेरि सानो सानो छ भन्ने होला। यी हेर्नु नि, कत्रो कत्रो छ एउटा नि फेरि। यति छ, म बोक्छु। खै थाहा छैन हौ। यही त हो भनेको त हो। फेरि यो मकै हेर्नु होला साथी हो। अब यो ऊ माथि भेटिँदैन, यसरी जानुपर्ने अब यसरी। अब कहाँ छ यो मकै, त्यहाँ जानुपर्ने। घोगा फेरि यत्रो छ नि हौ, यत्रो त्यो नि मतलब हुन्छ नि, बुझ्नुभयो नि? हो, त्यस्तो छ। कुनै मकै त कस्तो टुप्पीसम्म नै फलेको छ हौ। यो टोपी त साथी हो, यसो गर्दा त माथि फुस्किजान्छ, फुस्किजानु खोज्छ।
सेभ गरेको त भएन।
किनभने गर्मीले अस्ति मेरो गाला पोलेर पोलेर अनि
आज चाहिँ सेभ गरेको।
रातैलाई भएको थियो। अनि लु न त हो भनेर अनि एउटा थोत्रे टोपी खोज्दा खोज्दा बल्ल निकालेर ल्याएको। अनि माथि मकैको घोगा हेर्दाखेरि त अनि जम्मै झरिजान, टोपी त यसो मुलुकै यस्तो हुइजान्छ नि। अनि त्यही भएर यसरी। हजुर! साह्रै रिस उठ्यो र हौ। उमेसिन काकी होइन कि? उमेसिन काकी होइन कि? देउ मानि भाउजू। छैन साथी।
काम त म अल्छी लाग्दैन यो।
सबै परिवारको हाई छ। जाँठा त यो त नथाम्ने रहेछ नि।
के हो?
यो
नाम्नु?
अँ होइन, यो चाहिँ अब योमा अब योमा उ नगरौँ ल।
त्यो त गयो नि। अँ, यहीँ नै खर्याउनु होइन, बेसी भयो कि क्या। ओए धेरै भयो त ठिकै।
आइस्टे कता छ? अब मरिन्छ होला हौ।
अन्त भारी बोक्दा त मर्छ मान्छे, र उठ्नु गाह्रो।
अहिले उठ्नु सकिँदैन, अनि फेरि मलाई त गरौँ भयो भने त हाँस उठिजान्छ नि त।
त्यसो हामी
ए एकछिन है, यो सुनसरीको टोपी छ। औ अहिले यहीँ बस। लु त साथी।
लु यसले पड्क्यो कि के छोड्दैछु।
लु अब यो टिप्नु ल। आया जा, मलाई भारी बोक्नु पर्ने छ। मकै आज भचाइसक्ने हो। फेरि यो चप्पल चाहिँ यति चिप्लो छ। लाच्छा, यसो गर्ने हो, यसलाई पनि लाउने नि, यसो गर्ने। मनाउ मनाउ, पाठाहरू चर्दैछ। के पो मेरो आँखामा झुन्डिरहेछ हौ। यहाँ चाहिँ कम्ती अप्ठ्यारो छैन हौ। यहाँ त्यो रातभरि पानी आउँछ नि, खोदाल्छ के। आइस्टे डल्लिँदै डल्लिँदै अब म बोकिरहेको छु मकै। आइस्टे आइस्टे।
अब त
बिर्सेछ हौ साथी हो। अघिदेखि भुत्लाएर उयो के भन्छ, भुत्लाएर छैन। यसरी भुत्लाउनु पर्छ हाम्रो मकै जुत्ता बनाउने तरिका यही हो। किन हाँस्नु हौ?
के के बुद्धि आएको
के साह्रो अँधेरो देखिएको। ओ यो चाहिँ हाम्रो आमा मकै भुत्लाएको। ऊ त्यो चाहिँ सुँगुरलाई खानुको लागि अरे, ऊ त्यो कुहिएको र थता थती। यो आमा ऊ यसरी मकै भन्छ। ऊ माथि भाउजू ऊ छैन है, कालो देखिएको।
अनि अब मकै नङ्ग्याएको साथी हो। अब लेकको मकै चाहिँ यस्तै मसिनो हुन्छ। अनि यसलाई भन्छ झुत्ता। झुत्ता भएर झुत्ता बनाएको नि म देखाउँछु ल। अनि यसलाई भन्छ नाङ्गे, नाङ्गे। अनि यसलाई भन्छ घुडुल्ला थताथती, म जस्तै। अनि हो त्यस्तो। अनि यसरी बनाउनु पर्छ। यसलाई चाहिँ यो खस्लालाई चाहिँ यता स्वाट्ट यसरी खाटमुनि खाटमुनि फाल्ने फेरि।
मेरो भैँसीहरूलाई दिने।
भैँसी त के को, सुँगुर र सोतरको भैँसी छैन, भैँसी पालिँदैन, दुध दही नखाएर नपालेको भैँसी। सुँगुरको मासु खाइन्छ अनि सुँगुर चाहिँ पालेको।
यस्तो एउटा साह्रो लगाउने एउटा छ है केटा मान्छेले, आमा। ठाउँहरू यस्तो के केहरू कता के बासेनी बादिनै पो। इखा कोचु गोपेनी।
कपाल पनि पालेको छ?
पालेको छैन, सेम यस्तै लाउँछ, यस्तो यो तरिकाको हो, यो यस्तो हो भनेर पुरा देखाएर दिनमा चार पाँचवटा लाउँछ।
है।
यस्तो थर्केको बिर्स्यो।
अनि म चाहिँ यसरी गर्नुपर्छ। यो नाङ्गे चाहिँ यस्तो गर्ने, त्यहाँदेखि देखाएको बेला उल्टो भयो भने यसो गर्ने। अनि यसलाई यसो यो भुत्ला फाल्ने यसरी यता यसरी। अनि यो रह्यो नि त होइन, अनि यसलाई बान्ने अनि राख्नुपर्छ। अनि झुत्ता, ए झुत्ता त ठुलो भएर आफै पड्केछ, तर यो चाहिँ खास चाहिँ उहिले मैले नै पाके पाकेन भनेर यो हेरेको जस्तै लाग्छ।
मकै खाउँ लाग्यो।
होइन, कोदो रोप्ने बेलामा चाहिँ। अब भोलि ढँड काटेको नि बनाउनु छ हौ।